दर्शकवृन्द, यहाँहरू सबैलाई खासकुरा.कमको यो तरङ्गमा हामी स्वागत गर्छौँ। बेलाका नेटवर्क प्रणाली र खासकुरा.कमको संयुक्त प्रस्तुतिमा आज हामी आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय कार्यालयमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ पार्टीका केन्द्रीय अध्यक्ष दल मर्दन कामीजी। हामी उहाँलाई स्वागत गर्छौँ। अध्यक्षजी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद। स्वागत चाहिँ मैले गरेँ तपाईँलाई, किनभने तपाईँ हाम्रो पार्टी कार्यालयमा आउनु भएको छ।
हजुर,
यसरी हामीलाई सम्झेर म सर्वप्रथम तपाईँलाई स्वागत गर्छु र यो बेलाका
नेटवर्क प्रणाली,
नेटवर्क प्रणालीलाई हार्दिक धन्यवाद पनि छ।
हामीले तपाईँसँग केही साक्षात्कार गर्ने सोच बनायौँ र यो अहिले समसामयिक विषयहरू जो राजनीतिक रूपमा अहिले सडकमा देखिरहेको छ, अन्य सामाजिक रूपमा पनि कतिवटा कुरा चाहिँ देखिएको छ, त्यो विषयमा तपाईँसँग बातचित गर्ने हाम्रो प्रयास रहनेछ। हामीले सोध्ने प्रश्नहरू यो तपाईँले यसमा उत्तर नदिँदा पनि हुन्छ, यदि तपाईँलाई दिन मन लाग्दैन। हामी चाहिँ त्यति फ्लेक्सिबल पनि छौँ। तपाईँको बारेमा अलिकति आम नागरिकलाई र जसले यो भिडियो हेर्नुहुनेछ र जसले रेडियोबाट तपाईँको आवाज सुन्नुहुनेछ उहाँहरूलाई तपाईँको बारेमा बताइदिनुहोस् न थोरै।
म दल मर्दन कामी,
हजुर
मेरो जन्म तेह्रथुम जिल्लाको अत्यन्तै विकट ठाउँ भनेर चिनिन्छ दाङ्गपा,
हजुर हजुर
लालीगुराँस नगरपालिका वडा नम्बर 5 मा जन्मेको हो।
हजुर हजुर
खास गरी उत्पीडितहरूको न्याय, समानता र अधिकारको निम्ति एउटा भूमिगत सङ्गठनदेखि लिएर उत्पीडितहरूको नेतृत्वमा एउटा वैकल्पिक शक्ति निर्माण गरेर देशको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले आमूल परिवर्तन नागरिक पार्टी निर्माण गरिरहेका छौँ।
हजुर। तपाईँ पहिला योभन्दा अगाडि, त्योभन्दा अगाडिको कुरा छोडौँ, तर योभन्दा अगाडि चाहिँ तपाईँ उपेन्द्र यादव नेतृत्वको, अशोक राई नेतृत्वको पार्टीको कुनै नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
किन छोड्नुभयो तपाईँले त्यो पार्टी? के त्यो पार्टीले तपाईँले चाहे जस्तो केही गर्न नसके हो कि तपाईँको मुद्दा नै छोडिदियो हो?
त्यो पार्टी किन छोडेको भन्दा पनि यो पार्टी किन निर्माण गर्नुभयो भन्ने कुरा प्रमुख कुरा होला।
हजुर
जनता समाजवादी पार्टी कसैको लहटमा बनेको थिएन, उत्पीडितहरूको नेतृत्वमा। त्योभन्दा अगाडि नयाँ शक्ति पार्टी निर्माण गरेका थियौँ, त्योभन्दा अगाडि चाहिँ सामाजिक लोकतान्त्रिक पार्टी, त्योभन्दा अगाडि संयुक्त जातीय मुक्ति मोर्चा भन्ने पार्टी हामी भूमिगत पार्टी नै नेतृत्व गरिसकेका थियौँ। त्यसले अहिलेसम्म तपाईँलाई मैले जति पनि भने संयुक्त जातीय मुक्ति मोर्चा, सामाजिक लोकतान्त्रिक पार्टी, नयाँ शक्ति पार्टी, समाजवादी पार्टी, जनता समाजवादी पार्टी हुँदै आज चाहिँ आमूल परिवर्तन नागरिक पार्टीसम्म चाहिँ निर्माण प्रक्रियामा हामी किन आयौँ त भन्दाखेरि यी दिनहरू हाम्रा सिकाइ भोगाई थिए। हामी उत्पीडितहरू जहिले पनि के भयौँ भने न्याय, समानता र अधिकारको पर्खाइमा रह्यौँ र हाम्रो उत्पीडित जाति समुदाय वर्ग क्षेत्रका जनताले आफ्नो न्याय, समानता र अधिकार साथै समाज रूपान्तरण र देशको विकास र समृद्धिको निम्ति आफ्नो जीवनको आहुति दिन तयार भए र दिए। र नेपालमा चाहिँ के अरे चाहिँ राणा शासनको अन्त्य, के अरे चाहिँ पञ्चायतको अन्त्य, प्रजातन्त्र, लोकतन्त्र, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर 248 वर्षे जाने राजतन्त्रको अन्त्य गर्नसम्म चाहिँ महत्त्वपूर्ण भूमिका रहँदै आयो। तर यति हुँदा हुँदै पनि चाहिँ यहाँ अहिलेसम्मका दलहरूले यो समुदाय जातीय उत्पीडित, धार्मिक उत्पीडित, लैङ्गिक उत्पीडित, भौगोलिक उत्पीडित, उनीहरूको चाहना, भावना, मर्म, मूल्य र मान्यता विपरीत व्यक्ति स्वार्थमा लागेको देखियो। तपाईँले अहिले जति पनि नाम लिनुभयो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राईलाई किन छोडिस् त भन्ने कुरा गर्नुभयो। उत्पीडितहरूले न्याय उहाँहरूबाट यतिसम्म कि आजसम्म भएका सबै राजनीतिक पार्टीहरू यिनीहरू गलत चरणमा लागे, गलत प्रवृत्ति देखियो होइन, गलत प्रवृत्ति हाबी भयो, व्यक्तिगत, पारिवारिक, नातावाद, कृपावादतिर लागे होइन। मुद्दा उठान उनीहरूले सही गरे, तर जब मुद्दाबाट एउटा उत्पीडितहरूको मुद्दालाई चाहिँ टेकेर उनीहरू एउटा अग्रगामी छलाङ मारे व्यक्तिगत स्वार्थमा, अनि उत्पीडितहरूको चाहिँ अवस्था जिउका तिउ नै गयो। अहिले पनि उत्पीडित जाति समुदाय जातकै आधारमा उनीहरू मारिएका छन् होइन, तथाकथित तल्लो जातको नाउँमा होइन, तपाईँको चाहिँ धार्मिक अल्पसङ्ख्यक समुदाय माथि कुटपिट, कालो महसुल लगाउने जस्ता कार्यहरू अहिले झन् दिनानुदिन बढ्दै गए। त्यसो भए कारणले अब राजनीतिक पार्टी चाहिँ के हो त भन्दाखेरि देश र समाज निर्माणको एउटा अग्रगामी एउटा संस्था हो। त्यो संस्थालाई यस्ता खालका चाहिँ व्यक्तिगत स्वार्थ र पारिवारिक स्वार्थतिर लागिसकेपछि यस्ता व्यक्तिहरूबाट, यस्ता नेतृत्वहरूबाट अब नेपालको समृद्धि, नेपाली जनताको समृद्धि हुँदैन भन्ने हामीले निष्कर्ष निकालिसकेपछि अब उत्पीडित समुदायको अग्रगामी सचेत व्यक्तिहरूको नेतृत्वमा मात्रै यो देशको विकास र समृद्धि गर्न सकिन्छ भन्ने हाम्रो ठहर होइन। त्यसो भए कारणले हामीले चाहिँ आमूल परिवर्तन चाहिँ नागरिक पार्टी हामी निर्माण गरेका हौँ। यो चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ छाडेको भन्दा नि निर्माण गरेको कुरा।
पार्टी निर्माणमा तपाईँ लाग्नुभयो। तपाईँलाई तपाईँका पूर्व सहकर्मीहरूको आरोप छ क्या, तपाईँ पैसामा बिक्नुभयो अरे हो, त्यस्तो कुरा छ। जस्तै तपाईँको पूर्व सहकर्मीहरूसँग कति हजुर
यसो भन्दा म चाहिँ मजाले उहाँहरूले पाउनुहुन्छ होला, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन।
तपाईँलाई पद, तपाईँ सधैँ पद लुलुप्त हुनुहुन्थ्यो भन्ने पनि कुरो छ क्या, तपाईँलाई आरोप छ क्या?
उहाँहरूले जुन आँखाले देख्नुहुन्छ त्यो त अब मैले भने उहाँहरूले कसरी तर्क गर्नुहुन्छ थाहा छैन, तर उत्पीडितहरूको नेतृत्व चाहे आदिवासी जनजातिले गरून् आन्दोलन, चाहे चाहिँ दलित बनाएका शिल्पी समुदायले त्यो अधिकारको कुरा गरून्, उत्पीडितहरूले अधिकारको कुरा गर्दा लगाउने आरोप नै यस्तै यस्तै हुन्छ।
हजुर, तपाईँ आमूल परिवर्तन नागरिक पार्टी भनेर चाहिँ तपाईँले पार्टीको नाम राख्नु भएको छ, नाम मजाको छ होइन, तपाईँको मूल नारा पनि मजाको लाग्यो, राम्रो छ। तर तपाईँको सञ्जाल देशव्यापी तपाईँ पुगिसक्नुभयो कि तपाईँ एक्लै मात्रै हो त यो पार्टीको?
तपाईँले पार्टी कार्यालय हेर्नुभयो होला, एक्लैको लागि यत्रो पार्टी कार्यालय चाहिन्छ जस्तो लाग्दैन मलाई होइन।
हजुर हजुर
हाम्रो सङ्गठन, हाम्रो पार्टी देशभरि नै छ।
हजुर
उत्पीडितहरूको नरहेको कुनै पनि गाउँ, कुनै पनि ओडा, कुनै पनि टोल छैन।
हजुर
त्यसो भएकाले हाम्रो पार्टी जहाँ उत्पीडित जाति, समुदाय, धर्म, सम्प्रदायका मानिसहरू छन् त्यहाँ हाम्रो पार्टी पुगेको छ र पुग्छ।
हजुर। तपाईँलाई पार्टीको बारेमा अलिकति, तपाईँको यो चुनाव चिन्ह होला बिचको होइन, त्यो तपाईँको झन्डाको लोगो होला, त्यो 6वटा 7वटा तारा रहेछन् धानको भाला, पान चाहिँ तपाईँले हार्ट सेपमा चाहिँ राख्नु भएको रहेछ त पछाडि तपाईँले, यो चाहिँ के तपाईँको चुनाव चिन्ह हो?
हजुर, हाम्रो यो तपाईँको सातवटा तारा चाहिँ एउटा सङ्घीयता होइन, सातवटा प्रदेश छन्।
हजुर
यद्यपि सातवटा प्रदेशले देशको विकास र समृद्धिलाई अग्रगामी दिशामा लाँदैन, अझै यो सङ्घीयतालाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ नै।
हजुर।
तर पनि अहिलेको धरातल भनेको सात प्रदेश हो। यसलाई नै अगाडि बढाउँदै अरू ठाउँहरूमा हामी फेरि पनि अगाडि बढ्दै जानुपर्छ भन्ने हाम्रो एउटा निष्कर्ष हो।
तपाईँ आफै एक दलित समुदायबाट? हजुर हजुर
त्यसो भएकाले अर्को कुरा चाहिँ अब यो पानको पात चाहिँ यो मायाको चिनो पनि भन्छन् होइन।
हजुर
अब विभेद, दमन, अन्याय, अत्याचारले चाहिँ पीडा भइरहेको बेलामा मायाको चिन्ह लिएर चाहिँ जनताको बिचमा जाउँ र यही प्रेमले जितौँ, के अरे चाहिँ पत्थरको जवाफ चाहिँ प्रेमले जितौँ भन्ने कुरा।
हजुर। तपाईँ आफै दलित समुदायबाट बिलोङ्स गर्नुहुन्छ होइन, दलित आन्दोलनलाई तपाईँले मजाले निहाल्नु भएको छ, अनि विभिन्न पार्टीहरूले विभिन्न कालखण्डमा दलितहरूलाई चाहिँ आश्वासन मात्रै दिएको भन्ने कुराहरू पनि छन् र दलित आन्दोलनलाई चाहिँ निष्कर्षमा नपुर्याइएको भन्ने कुराहरू छन्। तपाईँको पार्टीले यो विषयलाई कसरी हेर्छ?
म दलित होइन, म दलित होइन।
हजुर
मेरो दलित चाहिँ हिन्दू वर्णश्रम व्यवस्थाले दलित बनाउँछ।
हजुर
त्यो दलित अवस्थाबाट म चाहिँ माथि आइसकेको छु। म आस्थाका हिसाबले इसाई हो, म दलित होइन।
हजुर।
म मेरो जातकै हिसाबले, म अहिले टाइटलकै हिसाबले म एउटा कामी हो, म विश्वकर्मा हो, तर म दलित होइन, म इसाई हो होइन, म एउटा मानव हुँ होइन।
भनेपछि तपाईँको पार्टी हजुर हजुर तपाईँ इसाई हुनुहुन्छ भनेपछि तपाईँको पार्टी
तर यसलाई चाहिँ तपाईँले यसरी हेर्न हुन्न कि दलित चाहिँ समग्र संरचनाले बनाएको होइन, हिन्दू वर्णश्रम व्यवस्थाले दलित बनायो। त्यसो भएको कारणले हिन्दू वर्णश्रम व्यवस्थाबाट म माथि उठिसकेको छु होइन।
तपाईँलाई
त्यसो भएको कारणले म समग्र देशको एउटा नेतृत्व गर्छु भनेर म उठिसकेको व्यक्ति, म दलित होइन, तर मेरो जात चाहिँ कामी हो।
भनेपछि तपाईँ अहिले आन्दोलनमा रहनुभएको खगेन्द्र सुनार, अभियन्ता खगेन्द्र सुनार लगायत दलित आन्दोलनलाई तपाईँको पर्सपेक्टिभबाट, तपाईँको पार्टीको धारणा एज अ तपाईँ प्रेसिडेन्ट होइन?
दलित मुक्ति हो, दलित मुक्ति आन्दोलन चाहिँ है, मैले त्यसो भनिरहँदाखेरि दलित मुक्ति आन्दोलन चाहिँ मेरो चाहिँ पहिलो प्राथमिकता हो फेरि होइन।
हजुर हजुर
म दलित होइन, म एक इसाई हुँ, म एउटा राजनीतिक पार्टीको नेतृत्व हो, तर दलित मुक्ति चाहिँ मेरो प्राथमिकताको विषय हो फेरि, होइन होइन
हजुर होइन, इसाई, तपाईँ इसाई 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 भनेर तपाईँले कोट गर्नुभयो दुईचोटि, मैले तपाईँलाई यहाँ अलिकति रोकेर, तपाईँको पार्टी इसाई पार्टी हो, धार्मिक पार्टी हो?
होइन, मेरो आस्थाको हिसाबले म इसाई हो।
हजुर
पार्टी देशको नेतृत्व गर्ने पार्टी हो।
हजुर।
यो पार्टीमा हिन्दू पनि छन्, यो होइन सुन्नु, यो पार्टीमा हिन्दू पनि छन्, यो पार्टीमा मुस्लिम पनि छन्, यो पार्टीमा बुद्धिस्ट पनि छन्, होइन।
तपाईँको पार्टी कुन बातलाई विश्वास गर्छ? कुन? हजुर हजुर। तपाईँ लेफ्टिस्ट कि राइटिस्ट?
यो लेफ्टिस्ट राइटिस्ट यो केही पनि नभने हामी मध्यमार्गीमा छौँ।
हजुर
अहिले समाज रूपान्तरणको लागि तपाईँ हेर्नुहुन्छ माथि भने हाम्रो सैद्धान्तिक एउटा आधार चाहिँ होइन सामाजिक सर्वजातीय सामाजिक लोकतन्त्र हो, होइन, सर्वजातीय सामाजिक लोकतन्त्र हो।
हजुर
सामाजिक लोकतन्त्रवादी अहिले कम्युनिस्ट र काङ्ग्रेसले भनेको जुन समाजवाद छ, यो समाजवाद उनीहरूले भनेको समाजवाद चाहिँ ढोङ्गी समाजवाद हो। हाम्रो नेपाली समाजको चाहिँ चाहेको चाहिँ सर्वजातीय सामाजिक लोकतन्त्र हो, जसले सबै जातिको अस्तित्व समान अस्तित्व स्वीकार गर्छ, जसले सबै जाति समुदायको समान हक समानता ल्याउँदछ, होइन।
हजुर। तपाईँसँग अलिकति यो विषयमा चाहिँ अझै घोत्लिन मन लाग्यो मलाई, होइन, समय गइसकेको छ। यद्यपि तपाईँ इसाई हुनुहुन्छ आस्थाले, तपाईँहरूलाई त विदेशबाट खतरा डलर आउँछ होला है, किनकि तपाईँहरूलाई त आरोप छ इसाईहरूलाई त विदेशीहरूले डलरै डलरले चाहिँ पुर्छन् भन्ने आरोप छ तपाईँहरूलाई, होइन? यो आरोप मैले तपाईँलाई लगाउँदाखेरि तपाईँ के स्वीकार्नुहुन्छ? तपाईँ डलरबाट चलेको व्यक्ति हो। तपाईँको पार्टी चाहिँ अहिले तपाईँको पार्टीलाई चाहिँ कुन कुन देशले तपाईँलाई फन्डिङ गरेर तपाईँले यो इसाई पार्टी सुरु गर्नुभयो?
यो तपाईँले जति आरोप लगाइराख्नु भएको छ, यो आरोप चाहिँ मिथ्या आरोपहरू हुन्। इसाईहरूले कहिल्यै पनि मलाई लाग्छ इसाईहरूले त्यो विदेशबाट डलर ल्याएर चाहिँ यत्रो चर्च बनाए, यत्रो चाहिँ इसाईकरण गरे भन्ने जुन मिथ्या आरोप छन् त्यो चाहिँ अत्यन्तै निकृष्ट छ, होइन। इसाईहरूले चाहिँ एउटा परमेश्वरको डर राखेर उनीहरूले दशंश भन्ने कुरा, भेटी भन्ने कुरा उहाँहरूले ल्याउनुहुन्छ। उहाँहरूले चाहिँ आफूले ल्याएको भेटी, आफूले ल्याएको दशंशबाट मानव सेवाको निम्ति लगानी गरिरहेको हुन्छ, होइन।
हजुर हजुर
त्यसो भएको कारणले यो इसाईहरूलाई जुन खालको चाहिँ अमेरिकाबाट डलर आउँछ भने म आज चाहिँ 35 वर्षको मेरो इसाई जीवन भयो, तर अब अहिलेसम्म त मलाई त थाहा छैन, होइन।
हजुर हजुर
कसैले पाएको छन् भने तिनै भन्ने मान्छेहरूले पाए होलान्, होइन, खाएका छन् भने तिनै भन्ने मान्छेहरूले खाए होलान्।
हजुर
तर यो देखिहाल्नु पनि चाहिँ योभन्दा एक महिना अगाडि, एक डेढ महिना अगाडि चाहिँ कसले पैसा ल्याएको रहेछ, कसले खाएको रहेछ भन्ने त सबै हिन्दूवादी संस्थाहरूले खाएको रहेछ नि त पैसा त, होइन।
हजुर हजुर हजुर
हिन्दू धेरै चाहिँ यहाँ त 16-17वटा चाहिँ हिन्दूवादी संस्थाहरूले चाहिँ डलर ल्याएर खाएको रहेछन्, तर इसाईहरूको हातमा त त्यो त केही पनि देखिएन, होइन।
हजुर हजुर
त्यो त चाहिँ राज्यले होइन, त्यो चाहिँ जसले अनुसन्धान गर्यो उनीहरूले ल्यायो नि त, त्यसको खण्डन गर्न त उनीहरूले सकेनन्, हामीले खाएको होइन भन्न त उनीहरूले सकेनन् नि त, होइन।
हजुर हजुर। भनेपछि तपाईँको पार्टी चाहिँ
हाम्रो पार्टी बनेको चाहिँ जनताको मुद्दामा आधारित बनेको छ, उत्पीडितहरूको न्याय समानता र अधिकारको मुद्दामा बनेको छ, राष्ट्र र राष्ट्रियताको मुद्दामा बनेको छ।
हजुर
हाम्रो पार्टीले यो देशको राष्ट्रियताको मुद्दामा आधारित बनेको छ। यो देशको राष्ट्रियता भनेको के हो त भन्दाखेरि यहाँका आदिवासी जनजातिहरू यो एउटा राष्ट्र हो, एउटा चाहिँ तपाईँको मधेसीहरू एउटा राष्ट्र हो, दलित बनाएका शिल्पी समुदायहरू एउटा राष्ट्र हो, होइन।
हजुर
त्यसो भएको कारणले यहाँको भूगोल एउटा राष्ट्र हो, यहाँको संस्कृति एउटा राष्ट्र हो, होइन। राष्ट्र राष्ट्रबाट राष्ट्रियता बलियो हुन्छ, राष्ट्रियता बन्छ, होइन।
हजुर
त्यसो भएको कारणले हामी राष्ट्रियताको मुद्दामा हामी केन्द्रित छौँ।
हजुर
यो चाहिँ डलर ल्याउने भन्ने चाहिँ मिथ्या आरोप हो। डलर कसलाई चाहिँदैन, पैसा कसलाई चाहिँदैन? चाहिँदैन, हामी सबैलाई चाहिन्छ पैसा।
हजुर
तर हामी साँच्चै नै उत्पीडितहरू चाहिँ यो देशको विकास र समृद्धिको निम्ति, समानतामूलक समाज निर्माणको निम्ति हामी लागेका छौँ।
हजुर। यो अहिले अलिकति फरक प्रसङ्ग म तपाईँतर्फ तेर्स्याउन चाहेँ। अहिले चलिरहेको जुन शिक्षकहरूको आन्दोलन, यो एकदमै अहिले भर्खरै मात्रै मैले हेर्दै गर्दाखेरि 26औँ दिनबाट चलिरहेको भन्ने जानकारीमा आएको छ। तपाईँको पार्टीले ती शिक्षकहरूको पक्षमा के भन्छ? आन्दोलनलाई तपाईँ के भन्नुहुन्छ?
अहिलेको शिक्षकहरूको जुन आन्दोलन चाहिँ भइरहेको छ, हामीले यसमा हाम्रो पार्टीले यसलाई आधिकारिक रूपमा प्रेस विज्ञप्ति मार्फत हामीले राज्यलाई सचेत गराइसकेका छौँ।
हजुर हजुर। तपाईँले प्रेस रिलिज गर्नुभएको छ?
हजुर, राज्यलाई सचेत गराइसकेका छौँ।
हजुर हजुर
राज्यले यति चाहिँ यो आन्दोलनलाई तपाईँको ख्याल ठट्टा नसम्झोस्।
हजुर
बिसौँ हजार तिसौँ हजार शिक्षकहरू देशको राजधानीमा आएर चाहिँ उनीहरूको हक अधिकारको निम्ति जसरी सङ्घर्ष गरिराख्नु भएको छ, यो चाहिँ त्यत्तिकै रहर र लहरले गरेको सङ्घर्ष होइन, होइन।
हजुर हजुर
तथापि शिक्षाभित्र का केही होलान्, अप्ठ्यारा सारागाराहरू होलान्, होइन। तर हाम्रो आग्रह के हो भने शिक्षाविदहरूको एउटा चाहिँ संयन्त्र बनेर, होइन, शिक्षकहरूको समस्या के के हो त, होइन, त्यो समस्या समाधान गर्ने एउटा रणनीति बनाउनुपर्छ, होइन।
हजुर हजुर हजुर
नत्र यो चाहिँ छाडापन भयो। अब यता चाहिँ शिक्षा, यता चाहिँ सरकारी र गैर सरकारी स्कुलहरूको द्वन्द्व, होइन, त्यो बिचका शिक्षा
हजुर
पाठ्यक्रमहरूको चाहिँ तपाईँको यो अमेल होइन, यी खालका चाहिँ हटाएर चाहिँ राज्यले एउटा नीति बनाइदिनु पर्यो होइन।
हजुर हजुर हजुर
राज्यले चाहिँ पटक पटक चाहिँ झुक्याएको जस्तो पनि भएको छ। योभन्दा अगाडि पनि धेरैचोटि चाहिँ शिक्षकहरूले आन्दोलन गरे होइन, तर त्यसको समाधान ननिस्किकन चाहिँ फेरि पनि चाहिँ एउटा चाहिँ झुक्याउने एउटा चाहिँ नीति बनाउने भन्ने, तर पछाडि आन्दोलन सेलाएपछि त्यसलाई व्यवस्था गर्ने जुन खालको राज्यको नीति छ त्यसलाई चाहिँ हटाएर शिक्षाविदहरूको चाहिँ एउटा चाहिँ संयन्त्र बनाउने, एउटा बाटोटोली बनाउने र तत्काल चाहिँ समस्याको समाधान गर्ने एउटा उपाय निकाल्नुपर्छ।
हजुर। राजावादीहरूको पनि त्यसरी नै शिक्षकहरू जस्तै आन्दोलन चलिरहेको छ, उनीहरू श्रृङ्खलाबद्ध रूपमा आन्दोलन गरिरहेका छन्। तिनकुनेमा दुईजना नागरिकले ज्यान पनि गुमाउनु परेको छ। तपाईँको पार्टी राजावादी पार्टी हो कि गणतन्त्र पक्षधर हो, के भन्नुहुन्छ तपाईँ? त्यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
त्यो घटना तिनकुनेमा भएको जुन राजावादीको नाउँमा भएको घटना हो, त्यो अत्यन्तै निकृष्ट छ।
हजुर
त्यो एउटा आतङ्कवादी शैलीमा भएको घटना छ।
हजुर
तथापि त्यो राज्य जिम्मेवार हुनुपर्छ, राज्य संयन्त्र जिम्मेवार हुनुपर्छ।
हजुर हजुर
मेरो पार्टी चाहिँ राजावादी हो कि गणतन्त्रवादी हो कि के, यो तपाईँहरू अन्यलमा पर्नुहुन्न।
हजुर
हाम्रो पार्टीले कहिले पनि एउटा मालिकको सेवा गर्न सक्दैन।
हजुर
हाम्रो पार्टी समानतावादी, समतामूलक समाज चाहने, अग्रगामी विचार चाहने हाम्रो पार्टी हो होइन।
हजुर।
त्यसो भएको कारणले एउटा चाहिँ मान्छेलाई मालिक बनाएर यो चाहिँ अरू अपमानित हुने होइन, दास बन्ने त्यो कुरा कहिले पनि सोच्न सक्दैन होइन, कहिले पनि सोच्न सक्दैन।
यो दलित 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 बनाउने पनि त्यही राजतन्त्रै होला जस्तो लाग्छ मलाई, होइन?
त्यसो भए राज संस्था भनेको चाहिँ के हो त भन्दाखेरि पश्चगमनतिर जाने कुरा हो होइन।
हजुर
जसले चाहिँ यो देशका चाहिँ अग्रगामी एउटा चाहिँ कित्तामा रहेका न्याय समानताको पक्षमा रहेका नागरिकको हक अधिकार कहिले पनि चाहेन होइन।
हजुर। तर होइन, राजावादीहरूले त के भनिरहेका छन् भने राजा आउँदाखेरि 60वटा कल कारखाना सुरु गरिएका थिए, ट्रली बस थियो, कस्तो राम्रो थियो भन्छन्, होइन? अनि तपाईँ भन्दै हुनुहुन्छ एउटा मालिकको सेवा गर्न सकिँदैन तपाईँले भन्दै हुनुहुन्छ, होइन? यो अलिक कता नमिलेको कि जस्तो लाग्यो क्या राजावादी र तपाईँको।
होइन, अब उनीहरूको र हाम्रो त कुरा मिल्ने नै भएन। राजावादी र हाम्रो अग्रगामी विचारका व्यक्तिहरूसँगको कुरै मिल्ने भएन। एउटा चाहिँ अग्रगामी कित्तामा अडेको एउटा संस्था होइन, व्यक्तित्वहरू र पश्चगमनकारी व्यक्तिहरू मण्डलीहरूसँग त विचार मिल्ने नै भएन नि त।
हजुर हजुर हजुर
उनीहरूको त एउटा मण्डली तरिकाले चाहिँ एउटा चाहिँ व्यक्ति केन्द्रित रहेर गरिने र चाहिँ उसले चाहिँ सबै नागरिकको हक अधिकारलाई चाहिँ तपाईँको कुण्ठित गरेर चाहिँ जसरी 248 वर्षसम्म चाहिँ जन्मको आधारमा चाहिँ राज्य गरिरह्यो, त्यसले त देशलाई त अत्यन्तै निकृष्ट अवस्थामा पुर्याइसकेको थियो नि, धराशायी अवस्थामा पुर्याएका थिए नि। यहाँ चाहिँ स्वतन्त्र रूपमा चाहिँ 5जना मान्छेहरू चाहिँ उभिएर बोल्न नसक्ने अवस्था थियो, जहाँ चाहिँ आफ्नो चाहिँ आस्थाको हिसाबले चाहिँ बुद्धिस्टहरू, इसाईहरू, मुस्लिमहरू चाहिँ हिन्दूदेखि बाहेक अरू कसैले पनि ठाडो सित गरेर चाहिँ आफ्नो पहिचानका साथ अगाडि बढ्न सकेका थिएनन् होइन।
हो।
त्यसो भएको कारणले राजावादीहरूले चाहिँ त्यस्तो खालको त्यो कुतर्क गरेर होइन, कुतर्क गरेर जनताको मनलाई भाँड्न नसोचे पनि हुन्छ, त्यो चाहिँ दिवा स्वप्न हुन्छ।
हस्, सर, यो मैले तपाईँलाई अन्तिममा दुईटा विषय चाहिँ मैले तपाईँलाई पर्खेल्न चाहेँ। हिजो मात्रै एमाले चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्यो लोकतन्त्र दिवसको अवसरमा। त्यहाँ अहिले मेयर सुनिता डङ्गोलले दिएको अभिव्यक्तिहरू चर्चा र विवादमा छन्। तपाईँ काठमाडौँवासी, अनि त्यो तपाईँको हाम्रो काठमाडौँको मेयरलाई तपाईँले कसरी हेरिरहनु भएको छ? के एमाले आरोप लगाए जस्तै नै बालेन शाहको जीवनशैली, उनको कार्यशैली चाहिँ त्यस्तै छ कि तपाईँको पार्टीले कसरी हेरिरहेको छ उहाँलाई?
बालेन शाह केही गरौँ भन्ने भावनाको त होला नि, तर उनको कार्यशैली चाहिँ अत्यन्तै सामन्ती कार्यशैली बन्यो।
हजुर हजुर। ए, उहाँलाई तपाईँले सामन्ती पाराले बुझ्नुहुन्छ?
अत्यन्तै त्यो चाहिँ एउटा चाहिँ सामन्तवाद देखाउने अलिकति निकृष्ट होइन व्यवहार उहाँमा देखियो। तपाईँको लगभग लगभग 26 अरब 28 अरब कति हो देशको, के अरे चाहिँ काठमाडौँ महानगरपालिकाको
26-27 अरब बराबर।
चाहिँ बजेट हो।
हजुर
त्यसमा तपाईँको छ र पनि चाहिँ वर्षमा खर्च चाहिँ गरेको देखिँदैन होइन।
हजुर।
उहाँ चाहिँ एउटा स्टन्टबाजी रूपमा होइन, सुन होइन, केन्द्र सरकार होइन, होइन के यो आरोप हो, गर्न नसकिसकेपछि देखाउने आरोप होइन।
तर त्यो गर्न नदिने त फेरि केन्द्र सरकार होला नि त। हजुर, विभिन्न समयमा। हजुर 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 हजुर, होइन, काम गर्न खोज्दै गर्दा कहाँ चाहिँ तपाईँको एमाले रोकिरहेको, काङ्ग्रेसले रोकिरहेको, वडा अध्यक्षहरूले समर्थन नगरेको देखिन्छ नि त।
उहाँलाई कसले रोकेको थियो? होइन, उहाँलाई कसले रोकेको थियो? होइन, उहाँलाई कसैले रोकेको होइन, होइन होइन होइन, कसैले रोके होइन। तपाईँको चाहिँ हर्क साम्पाङले त हेर्नु त गरिराख्नु भएको छ, उहाँमा त त्यो बजेटले त नपुगेर चाहिँ दिनमा चाहिँ हजारौँ मान्छेहरूलाई चाहिँ उतारेर काम गरिराख्नु भएको छ होइन।
म हर्क साम्पाङ कहाँ आउँछु त, म फेरि फेरि आउँछु।
त्यसो भए कारणले बालेनले जुन गरिराख्नु भएको छ केही राम्रो देखे तापनि जति गर्नुपर्ने कुरा हो उहाँले गर्न सक्नु भएको छैन।
हजुर हजुर, आजभन्दा ती
उहाँले स्टन्टबाजीदेखि केही पनि गर्नु भएन। अर्को कुरा सुनिता डङ्गोलले ल्याउनु भएको कुरा जुन हो, सुनिता डङ्गोलले ल्याउनु भएको स्टन्टबाजीले चाहिँ समाजको विकास हुँदैन भन्ने कुरा सत्य हो होइन, सत्य हो होइन।
हजुर, तर स्ट्यान्ड त उहाँकै अध्यक्षले गरिराख्नुहुन्छ सबभन्दा बढी।
तर फेरि उहाँले चाहिँ आफ्नै अध्यक्षले, आफ्नै पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री छ, प्रधानमन्त्रीले तपाईँको उखान र टुक्कादेखि केही पनि बोलेको छैन होइन।
हजुर हजुर, हो, हजुर
उखान र टुक्का सुनाएर यत्रो तपाईँको चाहिँ 27-28 दिन भयो त यत्रो 30,000 चाहिँ शिक्षक चाहिँ आन्दोलनमा आएको, सडकमा आएको, अनि उनीहरूलाई खुसी गरिरहेको छ, त्यो स्टन्टबाजी होइन होइन।
हजुर, हो,
अनि के अरे चुटकिला सुनाएर मात्रै चाहिँ देशको विकास समृद्धि हुन्छ। अनि सुनिताजीले के भन्न खोज्नुभएको के हो होइन? सुनिताजीको भावना ठिक हो, स्टन्टबाजीले देशको समृद्धि हुँदैन, देशको विकास समाजको विकास हुँदैन, त्यो सत्य कुरा हो।
हजुर
तर फेरि आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्नेले अर्काको आङमा भएको जुम्रालाई किन देख्ने? अनि सुनिताजीले आफ्नो प्रधानमन्त्रीलाई, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई किन भन्न नसकेको कि तपाईँको त्यो चाहिँ चुड्किला छोडिदिनुहोस्, अब देशको सेवा गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँ वृद्ध हुनुभयो र वृद्ध यो मर्ने बेलामा राम्रो काम गरेर मर्नुहोस् भनेर भनिदिँदा नि त हुन्थ्यो नि त।
हजुर, हो। तर होइन, बालेनजी कहीँ म अलिकति तपाईँ कहाँ अलिकति पर्केल्न चाहेँ। बालेनजी आउनुभन्दा अगाडि काठमाडौँको फोहोरको अवस्था त्यो त मजाले व्यवस्थित भएको देखिन्छ एज म आफैले सडकमा हिँड्दै गर्दाखेरि।
होइन त्यो होइन, त्यो म कुरै सुन्न चाहन्न, होइन होइन, व्यवस्थित होइन, कुनै व्यवस्थित होइन।
हजुर
बालेनजी आएर होइन कि त्यो कुरा, बालेनजी आएर होइन, बालेनजीले अलिकति होइन केही काम होइन, केही काम मैले भने नि केही काम उत्खननका कुराहरू केही काम राम्रो गर्नुभएको छ, तर जति गर्नुपर्ने हो त्यो भएको छैन।
हजुर, बालेनजीले तपाईँको कम्तीमा त्यो उत्खनन गरिराख्नु भएको कुराहरू। हजुर, त्यो त दिएन भन्छ नि त, सरकारले दिँदै दिएन, सहयोगै गरेन भन्छ।
त्यो चाहिँ उहाँ पनि स्टन्टबाजी भएको छ, उहाँ पनि स्टन्टबाजी भएको छ। तपाईँको होइन एकताले घर देख्नुहुन्न, उहाँले भत्काइदिनुहुन्छ होइन।
हजुर
चाहिँ अब त्यो उसको जेसुकै त्यो के अरे चाहिँ नगरपालिका चाहिँ के गुन्डा शैलीमा राखेको हो बालेनले, त्यो त होइन नि त होइन।
हजुर, होइन, हजुर,
उहाँले चाहिँ के अरे अधिकार छ भने सहमतिमा चाहिँ भत्काइदिनु पऱ्यो नि त। सहमतिमा चाहिँ तपाईँको त्यो भत्काउँदा पनि एउटा सहमति सहकार्यमा हुनुपर्छ नि त।
तपाईँको
अनि उसको मुआवजा दिनु पर्दैन कि त्यसमा केही पनि छैन। तपाईँको हेर्नुहोस् होइन, यस्ता भ्रष्टाचारीहरू छन्, यस्ता उनीहरूलाई कारवाही गरेको नि त। बिचरा त साइकलमा चाहिँ के अरे चाहिँ स्याउ बेच्ने गरेको एकजना जसले चाहिँ आफ्नो त्यो स्याउ बेचेर आफ्नो परिवार पाल्छ, त्यसलाई चाहिँ 10 जना 12 जना चाहिँ नगर प्रहरी लगाएर खेलिरहेको छ।
के गर्ने सर, भोलि तपाईँ पनि त्यो कार्यकारी ठाउँमा पुग्नुभयो भने त्यो जालोले चाहिँ तपाईँलाई पनि घेर्नेछ, तपाईँले पनि कारवाही गर्न सक्ने म जस्ता निहत्ते पत्रकारलाई मात्रै हो होइन, अनि ती डालो बोकेर हिँड्नेहरूलाई मात्रै हो।
होइन
किनकि त्यहाँ ती जो ठुला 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 भुँडी भएकाहरूलाई त त्यही पुरै उखान टुक्काहरूलाई नै संरक्षण गरेर राखेको हुन्छ, कसरी काम गर्ने भन्नुहोस् त?
होइन, काम गर्नुपर्छ, काम गर्नुपर्छ, गर्नेले गरेको छ नि त होइन, गर्नेले गरेको छ नि।
हजुर, ल हुन्छ, ठिकै छ।
त्यसो भएको कारणले
हामी मेयर हर्क र रेणु दाहालको बारेमा तपाईँलाई थोरै सोध्छु, थोरै पर्खेलौँ है, अनि त्यसपछि हामी लगभग अन्त्य गर्छौँ। जस्तै रेणु दाहाल र मेयर हर्कको चाहिँ अस्ति केही समय अगाडि सामाजिक सञ्जालमा एक खालको वार चल्यो। तपाईँ धरानको पुर्ख्यौली, तपाईँको धरानवासी नधरानवासी, तपाईँको मेयर त प्रशासनिक अगुवा त अहिले पनि हर्क साम्पाङ नै हुनुहुन्छ, कसरी हेर्नुहुन्छ, लिनुहुन्छ उहाँलाई तपाईँले?
अहिले पनि धरान
तपाईँको पार्टीले मेयर साम्पाङलाई कसरी लिन्छ?
होइन, उहाँले जसरी काम गर्नुभएको छ, उहाँले अहिलेसम्म ठिक गर्नुभएको छ, ठिकै गर्नुभएको छ।
हजुर
उहाँको मात्रै अलिकति मुखलाई अलिकति कन्ट्रोल गरिदिएदेखि हुन्थ्यो भन्ने मेरो शुभेच्छा होइन।
हजुर
उहाँले अझै पनि अब सबैलाई मिलाएर जति काम गर्नुभएको छ सम्मानयोग्य कामहरू छन् होइन।
हजुर
अलिकति उहाँले आफ्नो मुखलाई अलिकति कन्ट्रोल गरेर सबै पार्टीहरूसँग नि अलिक मिलाएर काम गरिदिनु भएको भए हुन्थ्यो भन्ने शुभेच्छा हो मेरो।
हजुर,
अब रेणु दाहालको विषयमा उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। आफ्नो स्थानीय लेभलमा उहाँले गर्ने जति काम प्रधानमन्त्री केपी ओलीले गर्दै त केपी ओलीको हाइहाइती भइहाल्थ्यो नि त होइन।
त्यही त
उहाँले मेयर हर्क साम्पाङले, मेयर चाहिँ रेणु दाहालले स्थानीय स्तरमा उहाँको अधिकार क्षेत्रभित्र रहेर जति काम गर्नुभएको छ, उदाहरणीय काम गर्नु भएको छ, जति गर्नुपर्ने हो अपेक्षाकृत अझै पनि नपुगेको त होला होइन।
हजुर
तर जति काम गर्नुभएको छ त्यही कामको आधारमा चाहिँ प्रधानमन्त्रीले आफ्नो शक्ति प्रदर्शन गरेर त्यो काममा चाहिँ उतारिदिएको भएदेखि सुनिता डङ्गोलले जुन चाहिँ स्टन्टबाजीले काम हुँदैन भनेको त्यो प्रुफ हुन्थ्यो। तर त्यो चाहिँ सबै चाहिँ आफ्नो आङमा भैँसी कुदेको नदेख्ने अनि अर्काको आङमा जुम्रा कुदेको देख्ने, यो प्रवृत्ति चाहिँ सबैतिरबाट अन्त्य हुनुपर्छ। जहाँसम्म तपाईँले अब तपाईँको पार्टीले पनि त्यस्तै गर्ने त होला भन्नुहुन्छ। अब हामी उत्पीडितहरूले यो समाज र देशको निम्ति गरेको त्याग, गरेको समर्पण हेर्नुभयो भने र कल्पना गर्नुभयो भने तपाईँलाई यो प्रश्न गर्न सुहाउँदैन।
हजुर, तपाईँको त
तपाईँमा पनि कता कता त्यो सङ्कीर्णता छ कि भन्ने मलाई लाग्यो, होइन?
तपाईँको होइन, तपाईँको चाहिँ अब मेनिफेस्टो मैले नहेरेको भएर।
यहाँका समुदायले मेरो व्यक्तिगत मेनिफेस्टो केही पनि नहेर्नुहोस्, तर नेपालका उत्पीडितहरूले यो समाज रूपान्तरण र देशको विकास र समृद्धिको चाहिँ कुरालाई हेर्नुहुन्छ भने चाहिँ अब चाहिँ जहिले पनि समाज रूपान्तरणको निम्ति आफ्नो त्याग, तपस्या, बलिदान, तपाईँको रगत र पसिना सरी चाहिँ यो देशको विकास र समृद्धिको निम्ति, यो राजनीतिक चाहिँ परिवर्तनको निम्ति ठुलो त्याग गरेका छन्।
हजुर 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 हजुर।
र त्यसो भए कारणले जबसम्म उत्पीडितहरूको नेतृत्व यो देशको नेतृत्वमा पुग्दैन, जबसम्म उत्पीडितहरूको नेतृत्व एउटा वैकल्पिक शक्तिको रूपमा उदय हुँदैन, तबसम्म देशमा यस्तै उखान तुक्का गर्नेहरूले, यस्तै स्टन्टबाजी गर्नेहरूले देशलाई चाहिँ गरिबीको रेखामुनि पारेर दिनमा लाखौँ जनतालाई चाहिँ युवा शक्तिलाई चाहिँ विदेश पठाउने र आफू यहाँ उखान तुक्का सुनाउँदै सोझा सिधालाई चाहिँ यत्रो नेतृत्व गरे र देश आफू बलियो हुने, देशलाई चाहिँ गरिबीको रेखामुनि पारेर बेइज्जती गर्ने, अन्तर्राष्ट्रिय बेइज्जती गर्ने, योदेखि बाहेक अर्को काम केही पनि हुँदैन। त्यसो भए कारणले अब यो देशमा साँच्चै नै समृद्धि चाहने भने, साँच्चै नै विकास चाहने भने, साँच्चै नै समानता चाहने भने, साँच्चै नै रूपान्तरण चाहने हो भने चाहिँ यो समाजलाई पुस्तौँदेखि हजारौँ वर्षदेखि आफ्नो सिप, कला र सिर्जनाले होइन सेवा गर्दै आए तिनै समुदायको अर्थात् उत्पीडितहरूको एउटा सचेत र सङ्घर्षशील चाहिँ व्यक्तिहरूको नेतृत्वमा एउटा वैकल्पिक शक्ति निर्माण गरेर देशको नेतृत्वमा पुग्ने र त्यसले मात्रै चाहिँ समाज रूपान्तरण र देशको समृद्धि गर्न सक्छ भन्ने हाम्रो ठम्याइ हो र यही ठम्याइका साथ हामी अगाडि बढेका छौँ र यस पार्टीले अर्को विकल्प देखेको छैन कि हामी नै हो यो देशको अब वैकल्पिक शक्ति, यो देशको एउटा सुधारक हामी नै हो भन्ने।
तपाईँको पार्टीको कुरा गर्दै गर्दा तपाईँ कार्यकारी राष्ट्रपतिको पक्षमा हुनुहुन्छ कि निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा?
यस्तो हाम्रो पार्टीले लिएको सिद्धान्त चाहिँ पूर्ण समानुपातिक संरचना हुनु पर्यो देशका सबै निकायहरूमा।
हजुर, अहिलेको समानुपातिक प्रणाली र
यसले अहिलेको समानुपातिक होइन, अहिलेको समानुपातिक चाहिँ एकजनालाई समावेशी मात्रै हो, अहिलेको समानुपातिक होइन।
हजुर हजुर
हामीले चाहेको समानुपातिक चाहिँ पूर्ण समानुपातिक, जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक, जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक संसद, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हेर्नुहोस् है, र पूर्ण समानुपातिक संसदबाट निर्वाचित राष्ट्रपति।
हजुर हजुर हजुर
प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति चाहिँ पूर्ण समानुपातिक संसदबाट निर्वाचित राष्ट्रपति, जसले काम गर्नका लागि पूर्ण अधिकार कार्यकारी प्रधानमन्त्रीले दिन्छ।
हजुर हजुर
उसको कार्य अवधि 5 वर्ष ढिट्टो पावरका साथ उसले काम गर्न सक्छ।
हजुर
तर कोही बेला त्यस्तो खालको चाहिँ अराजक होइन, त्यस्ता खालका व्यक्तिहरू जो देशलाई नै धराशायीमा पार्न सक्ने अवस्था, पर्न सक्ने अवस्था पार्यो, त्यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले भने त्यसलाई चाहिँ मिलाउन सक्ने चाहिँ देशको एउटा अभिभावक पूर्ण समानुपातिक संसदबाट निर्वाचित राष्ट्रपतिले गर्न सक्छ।
हजुर
त्यसो भए कारणले हामीले भनेका छौँ संसदबाट, पूर्ण समानुपातिक संसदबाट चाहिँ निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
हजुर, राष्ट्रपति त्यसो। हजुर, यही अहिले चलिरहेको पद्धतिसँग थोरै मात्रै तपाईँले परिमार्जन मार्जन गर्नु खोजेको हो, किनभने अहिले पनि सांसदहरू त जनता।
होइन, अहिलेको चाहिँ प्रणाली चाहिँ त्यो होइन, हामीले भनेको प्रणाली होइन।
हजुर हजुर
अहिलेको कहाँ कहाँ देखिन खोजेको छ तर त्यो फरक छ। हामीले भनेका छौँ पूर्ण समानुपातिक भनेको छ क्या।
हजुर
पूर्ण समानुपातिक भनेपछि तपाईँको यहाँका खस आर्यहरूको जनसङ्ख्या जति छ त्यो जनसङ्ख्याका आधारमा चाहिँ उसको प्रतिनिधित्व सुनिश्चित हुनु पर्यो।
हजुर हजुर
यहाँका चाहिँ तपाईँको चाहिँ चमारहरूको जनसङ्ख्या जति छ त्यसको चाहिँ पनि सुनिश्चित हुनु पर्यो हरेक प्रणालीमा होइन, हरेक संरचनामा होइन।
हजुर।
पूर्ण समानुपातिक भन्ने साथै तपाईँको उसको जातीय जनसङ्ख्याका आधार जति छ त्यति नै सबै संयन्त्रमा हुनुपर्छ भन्ने हो क्या।
त्यो त्यो गर्दै गर्दाखेरि त झन् साह्रो खिचडी हुँदैन।
होइन, त्यसले खिचडी हुँदैन, त्यसले अहिलेको जस्तो खिचडी हुँदैन। त्यसले अहिले तपाईँको हेर्नुहोस् न चाहिँ अहिलेको चाहिँ एकल जातीय प्रणाली छ क्या अहिले चाहिँ।
तपाईँको पार्टीमा तपाईँले जस्तै हेर्दै गर्दाखेरि महिलाको प्रतिनिधित्व कति, जातिको प्रतिनिधित्व कति, धार्मिक समुदायको प्रतिनिधित्व कति, तपाईँको पार्टीले चाहिँ यो विषयलाई कसरी पर्खेलेको छ?
हामीले चाहिँ अब महिलाको प्रतिनिधित्व 51% हो अब तथ्याङ्क अनुसार होइन। हामीले त्यही अनुसारले सहभागी गराउन प्रयत्न गरेका छौँ, तथापि अहिले हामी सफल हुन सकेका छैनौँ होइन, त्यो प्रयत्न गरेका छौँ होइन। लगभग लगभग हाम्रो चाहिँ 40%मा हामी चाहिँ छौँ, केन्द्रीय समितिमा 40% महिलाहरूको प्रतिनिधित्व छ होइन।
हजुर
अब यसमा चाहिँ जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक भनेपछि सबै जाति समुदायको हुनुपर्छ।
हजुर
तर हामी अब यो निर्माणाधीन अवस्थामा रहेको हुनाले हामीले यसलाई प्रयत्न गरेका छौँ, तर सफल भएका छैनौँ।
हजुर। तपाईँ धरानको मान्छे है, अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोधेर ल म अन्त्य गर्छु। धरानको मेयरले चलाइरहेको श्रमदानमा तपाईँ जानुभयो?
म इमान्दारी साथ भन्नुपर्दा म गएको छैन,
जानुभयो। तपाईँको परिवारलाई पठाउनु भयो?
मेरो आफ्नो परिवार त जानुभएको छ।
हुन्छ सर, तपाईँसँग केही सोध्न पर्ने केही कुराहरू चाहिँ मैले बाँकी नै राखेँ, किनकि मैले फेरि तपाईँसँग अर्को भेट राख्नुपर्छ। त्यो भएर मैले आज तपाईँलाई सायदै अहिलेको जल्दो बल्दो प्रश्नहरू सोध्न पर्ने यति नै होला। अरू केही कुराहरू छन्, त्यो चाहिँ अर्को सिटिङमा, अर्को बसाइमा हामी तपाईँसँग कुरा गर्ने प्रयत्न गर्नेछौँ। धन्यवाद छ तपाईँको समयको लागि। यो समयसम्म तपाईँले हामीले सोधेका प्रश्नहरूलाई फेस गरिदिनु भएको लागि, जनताको लागि तपाईँ बोलिदिनु भएको लागि तपाईँलाई धन्यवाद छ। तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद। हाम्रो पार्टी कार्यालयमा आएर हामीले हाम्रो पार्टीको तर्फबाट जनताको बिचमा हाम्रा आवाजहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।